र यस डकुमेन्ट्रीमा हाम्रो परिचय फ्रोइलान ओरोस्को दुआर्तेसँग हुन्छ, जो पहिले पुलिस अफिसर हुने गर्थे, तर विगत 50 वर्षदेखि उनी लासहरूको रेखदेख गर्दै आइरहेका हुन्छन्। सुरिसाकीले उनलाई भेट्दासम्म ओरोस्कोले लगभग 50,000 लासहरूको इम्बामिङ गरिसकेका हुन्छन्। हिसाब गर्ने हो भने उनले 50 वर्षभित्र हरेक दिन कम्तीमा 2 देखि 3 लासहरूको इम्बामिङ गरेका थिए। सुरिसाकी उनीसँगै उनको वर्कसपमा जान्छन्, जहाँ उनलाई चाहिने हरेक सामान हुन्छ। लासलाई सड्नबाट जोगाउने केमिकल, फर्मल्डिहाइड, रेजर ब्लेडहरू, काइयो, मेकअपका सामान इत्यादि। ओरोस्कोले डकुमेन्ट्रीभित्र आफूले गर्ने कामको हरेक डिटेल्सहरू खुलाउँछन् कि इम्बामिङ कसरी गरिन्छ, तर उनले यो भन्ने मात्रै होइन, गरेर पनि देखाउँछन्। सुरिसाकीको क्यामेराले उनको हरेक क्रियाकलाप कैद गर्छ। डकुमेन्ट्रीमा हामी ओरोस्कोले शरीरहरू काटकुट गरेको, अङ्गहरू छुट्याएको, शरीरबाट रगत रित्याएको यस्ता कहाली लाग्दो दृश्यहरू देख्न सक्छौँ। र दृश्यका साथसाथै काटकुटका ती आवाजहरूले झनै जो कसैलाई पनि डकुमेन्ट्री हेर्दा हेर्दै आँखा र कान बन्द गर्न बाध्य बनाउँछ। जब काटकुटको काम सकिन्छ तब ओरोस्कोले लासको मेकअप गरेको पनि हामी देख्न सक्छौँ। उनले यस डकुमेन्ट्रीमा भन्छन् कि लासहरूको हेरविचार गर्नु पनि एउटा पुण्यको काम हो र त्यसैले उनी हरेक लासलाई एकदमै ध्यान दिएर श्रृङ्गार गर्दथे, जुन हरेक इम्बामरले गर्दैनन्।